नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा ट्राफिक नियम उल्लङ्घन गरे बापत हुने सजाय पाउनेले सजाय पाएको अनुभूति नै गर्नै पर्दैन। ट्राफिक प्रहरीले तोक्ने जरिवाना तिर्दा जरिवाना तिरेको पीडा पनि भोग्नै पर्दैन, किनभने लाखौंको गाडी चढ्नेहरूलाई तिराउने भनेको सामान्यत 1000-500 मात्रै हो। जरिवाना तिरेपछि तिर्नेलाई पीडा हुनुपर्छ, जरिवाना तिरेको महसुस हुनुपर्छ। फेरि यस्तो जरिवाना कहिले पनि तिर्न नपरोस् भन्ने महसुस पनि हुनु पर्यो। तर नाम मात्रैको जरिवानाका कारण चालकहरूले सडकमै लापरवाही गर्छन्। यस्तो लापरवाहीले सधैँ दुर्घटना गराउँदैन। जब दुर्घटना हुन्छ त्यसपछि के हुन्छ? एउटा परिवारको खुसी कसरी खोसिन्छ? यसपटक गोकर्णेश्वरमा पनि यस्तै देखियो। गोकर्णेश्वरमा दुई बालिकाको ज्यान गएको घटना काठमाडौँका सबैजसो मिडियाको चासोमा पर्यो। तर यसरी दिनहुँ मानिसहरूको ज्यान गइरहेको छ, दिनहुँ कतै न कतै कसै न कसैको परिवारको खुसी खोसिरहेको छ। किनभने यो राज्यको उदासीनताले जनताको ज्यान गइरहेको दुर्भाग्यपूर्ण स्थिति हो। यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। नेपालको 17% भूभाग ओगट्ने तराईको समथर क्षेत्र मुलुकको अण्ड भण्डारका रूपमा पनि चिनिन्छ। तराईको सम्पदा सभ्यताको सिधा सम्बन्ध चुरे क्षेत्रसँग छ। चुरे विनाश हुँदै जाँदा तराई पनि जोगिँदैन। राजनीतिक नारा उचाल्नेहरूले तराईमा पहाड मिसाउनै हुँदैन, पहाडमा तराई पनि मिसाउनु हुँदैन भन्नु एउटा लडह हुन सक्छ। तर प्रकृतिको सम्बन्ध मान्छेको राजनीतिक स्वार्थसँग मेल खाँदैन। यसो हुँदा हुँदै पनि नेपालको प्रशासनिक विभाजनमा तराई चुरे पहाड मिसिएका छन्। केही समथर जिल्लामा चुरे वा पहाडी भाग पनि परेका छन्। केही पहाडी जिल्लामा धेर थोर समथर क्षेत्र पनि परेका छन्। सुगम मानिने कैलालीको चुरे गाउँपालिकाका दुई वडाका बासिन्दा एक फरक प्रकृतिको समस्यासँग जुधिरहेका छन्। यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यस अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24, टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037। यसमा तपाईँले कल गरेर तपाईँका कुनै पनि गुनासो या समस्या छन् भने राख्न सक्नुहुन्छ। कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशका 9 जिल्ला मध्ये सबैभन्दा विकसित र सुगम जिल्ला मानिन्छ। तर सुगम जिल्लाका रूपमा स्थापित कैलालीमा यस्ता ठाउँ पनि छन् जहाँका स्थानीयलाई आफ्नो पालिका मुकाम आवत जावत गर्नलाई पनि हप्ता दिनसम्म लाग्छ। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 4 र 2 का स्थानीयहरूले वर्षौंदेखि यही नियति भोगिरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको रिपोर्ट हेरौँ।
चुरे गाउँपालिकाको कार्यालय वडा नम्बर 1 घर खेडामा पर्दछ। प्रशासनिक कामकाजका लागि गाउँपालिका आउनु परे यहाँका स्थानीयलाई 3 दिन आउन र 3 दिन फर्किन लाग्छ, त्यो पनि गाडीमा। गाउँपालिकाले वडा नम्बर 2 र 4 जोड्ने छोटो दूरीको सडक बनाउन नसक्दा स्थानीयहरू घुमाउरो र हप्तौं समय लाग्ने बाटो प्रयोग गर्न बाध्य छन्।
कागजात मिलाउनु पऱ्यो होइन, चौमला आउन एक दिन, अनि त्यसपछि चौमलाबाट तपाईँको सहजपुर निस्किनु पऱ्यो, सहजपुरबाट अनि अर्को दिन भन्नु पऱ्यो। अब यहाँ 3 दिन त म्याक्सिमम्,
फेरि फर्किन पनि लाग्छ होला।
फेरि फर्किने पनि टाइम लाग्छ।
उही 3 दिन झन्डै झन्डै एक हप्ता जति लागिहाल्छ।
एक हप्ता जति। अब योजना हुन्छन् साना साना,
त्यो 3 दिन किन घुम्न पर्ने?
त्यो अब यताबाट माथिको बाटो गाडी त पुगेको छ, अब तपाईँको चाहिँ यातायातको सुविधा छैन। आफूसित गाडी भएपछि सर आउन सकिन्छ, आफूसित गाडी छैन।
गाडी चल्ने बाटो छैन।
छैन।
बाटो त छ।
बाटो त छ, आफूसित साधन छैन।
गाउँपालिकाले जेनतेन गरी बाटो त बनायो, तर गाडी त के पैदल हिँड्न समेत नसकिने अवस्था छ, जसले गर्दा बाध्य भएर घुमाउरो बाटो प्रयोग गर्नुपर्ने हुन्छ भने खाना र बस्नमै हजारौं खर्च हुने गरेको छ।
हाम्रो चाहिँ तपाईँको भन्नुपर्दा अलिकति समस्या के अब, किनकि चौमला घरदेखि चौमला आउनु पऱ्यो एक दिन भइहाल्यो। फेरि दोस्रो दिन चाहिँ अब चौमलाबाट फेरि यहाँ आउनु पऱ्यो होइन। अब कागजात मिलाएर आउँदाखेरि फेरि समस्या, फेरि आउँदा पनि समयमा गाडी पनि मिल्दैन होइन, त्यही समस्या। फेरि आयो, फेरि हिँडेर आइसकेपछि सजपुर पुगेपछि अब आफ्नो गाडी छैन, गाडी नभएपछि अब आउनु पऱ्यो आफै हिँडेर।
अनि हिँडेर आउँदाखेरि तपाईँको अब 1-1.5 घन्टा यहीँ लागिहाल्छ हिँडेर। अब आएपछि केही म्याक्सिमम् 4-5 दिन चाहिँ यसै लाग्ने भयो कि हाम्रो।
खर्चिलो पनि छ।
खर्चिलो पनि छ, सानो तिनो बजेट हुन्छ। अब 50,000को लागि म आज यहाँ आउँ, 50,000को लागि आएको, तपाईँको त्यहाँ 60-70 हजारको काम भइसक्यो। अब तपाईँको त्यो अब आफूले फोल्टीबाट हालेर भात खानुपर्ने भयो।
पहिलो कुरा त गाउँपालिका पुग्नका लागि मुस्किल छ भने पुगिसकेपछि पनि उनीहरूले भोग्ने शास्तिमा कुनै कमी छैन। कहिले जनप्रतिनिधि त कहिले कर्मचारी नभेटिँदा होटेलमा बस्नुको अर्को विकल्प उनीहरूसँग छैन। गाडी भाडामै हजारौं खर्च गरेका स्थानीयहरू सानो कामका लागि समेत होटेलमै बास बस्नुपर्ने भएपछि दोहोरो मारमा परेका छन्।
आएको कति 3 दिन भइहाल्यो। अब आउन पनि एउटा भौगोलिक हिसाबले असाध्यै विकट वडा हो हाम्रो 4 नम्बरको। अनि म आएको अस्ति हो, बाइकमै आएको। आउनु त 1500 रुपियाँ।
कति दिन लाग्छ?
आउनु त पैदल त लाग्दा तपाईँको 3-4 दिन लाग्छ। अब बाइकमा आएँ एकै दिनमा पुग्यो। तर यो कार्यालयमा कर्मचारीहरूको लापरवाही हो कि नभएर म चाहिँ 3 दिन भयो काम भएको छैन। आज हुन्छ कि भन्ने आशा छ।
फर्किँदा त एक हप्ता लाग्छ।
फर्किँदा एक हप्ता लाग्छ।
वडा नम्बर 2 र 4 सम्भवतः जिल्लाकै विकट क्षेत्र मानिन्छ, तर जनप्रतिनिधिहरूले यस क्षेत्रका जनताको चित्कार कहिले सुनेका छैनन्। गाउँमा कोही बिरामी हुँदा डोकोमा बोक्नुपर्ने बाध्यताका बीच त्यहाँका जनता बाँचिरहेका छन्। तर यता गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर भने आफूहरूले गरेका बाचा पूरा गरिसकेको दावी गर्छन्। उनले वडा नम्बर 2 र 4 मा सडक सुचारू भइसकेको बताएका छन्।
चुनाव लड्दाखेरि हामीहरू यो अर्कोचोटि चुनावमा आउँदाखेरि गाडी चढेर आउँछ भनेको थियो, त्यसलाई हामीले पुरा गरेर अहिले ट्र्याकसम्म खोलेका छौँ। किनभने अहिले हामीहरू यहाँ ससुरबाट अलाड हुँदै निगाली भएर अब अहिले खैरला गएर हामी दरबार हुँदै चौमला झर्न सक्ने फास्ट ट्र्याकसम्म खोलेका छौँ। तर त्यसका स्तर उन्नतिहरू गर्नु, अब त्यहाँ बर्खामा बाढी आएको बेला, पहिरो आएको बेला समस्याहरू छन्। तर अहिले चाहिँ हामीहरू नियमित त छैन त्यस्तो, तर साना बलेरो गाडीहरू, महिन्द्रा गाडीहरू, मिनटाटाहरू सामानहरू ढुवानी गर्ने चलेका छन्। अब केही गाउँहरूलाई अझै पनि 2 घन्टा 3 घन्टा त्यो सडकसम्म पुग्ने त्यस्ता टाढा गाउँहरू पनि छन्, दुर्गम क्षेत्रहरू। त्यसका लागि पनि हामीहरूले ट्र्याकको जोहो गरेका छौँ। तर तपाईँले भनेको जस्तै 4 दिन 5 दिन लाग्ने त्यस्तो छैन। उहाँहरू बिहानै हिँड्यो भने, गाडी पायो भने बिहानै हिँड्यो भने साँझ काम भ्याएर जानुहुन्छ, अथवा एक दिन बस्नु पर्ला, अर्को दिन भ्याएर जाने, त्यहाँसम्मको ट्र्याक खोलेका छौँ हामीले।
चुनावका बेला गाउँमै मोटर पुर्याउने आश देखाएका जनप्रतिनिधिहरूले चुनावपछि कहिले फर्केर हेरेनन्। गत निर्वाचनमा दिएको आश्वासन पूरा नहुँदै अर्को निर्वाचन आइसक्यो, तर जनप्रतिनिधिका बाचा पूरा हुने कुनै साँठगाँठ नै छैन।
कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेर्नुभयो। विशेष गरी फेरि पनि आम निर्वाचन नजिकै गएको छ। आम निर्वाचनको बेलामा जनप्रतिनिधिहरूले घर दैलोमा जाँदा भोट माग्ने क्रममा ठुला ठुला आश्वासन देखाउने, ठुला ठुला सपना बाँड्ने, तर त्यो कुराहरू व्यवहारिक रूपमा भने कार्यान्वयनमा नआउने यो स्थिति पुरानै रोग हो। जनप्रतिनिधिहरू जब चुनावमा घर दैलो अभियानमा हुन्छन्, अहिले पनि चुनावी घर दैलो अभियानमा विगतको 5 वर्षमा कोभिडका कारणले गर्न नसकिएका कामहरू अब एकपटक हामीलाई विश्वास गर्नुहोस्, हामी अबको मौकामा भने तपाईहरूका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नेछौँ, तपाईहरूको क्षेत्रको विकास गर्नेछौँ, तपाईहरूका जनगुनासोहरूलाई मेट्ने प्रयास गर्नेछौँ भनेर फेरि एकपटक घर दैलोमा गएको देखिन्छ। तर विगतमा आफूले जुन किसिमका बाचा र जनताहरूलाई देखाएका सपना र आशाहरू थियो त्यो पुरा गर्नेतर्फ उनीहरू लागेको परिस्थिति भने देखिँदैन। हामीले यिनै प्रसङ्गमा रहेरै चुरेको पीडा यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ र चुरेमा यहाँहरूले हेरिहाल्नुभयो रिपोर्टमा पनि एउटा कुनै पनि आफ्ना समस्याहरू छन् भने समस्याहरू लिएर जानको लागि न यात्रा गर्न सहज छ, घुमाउरो बाटो बनेको अवस्थामा पनि अझै पनि आवत जावत गर्न समस्या रहेको छ र अबको चुनावसम्ममा त्यही मार्गबाट हामी तपाईँहरूमाझ आउँदै गर्दा गाडी चढेरै आउने वातावरण बनाउँछौँ भनेर त्यहाँका गाउँपालिकाका अध्यक्षले पनि भनेको अवस्था रहेको थियो। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर, धन्यवाद।
हजुर, एउटा रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ तपाईँको गाउँपालिकाभित्रको समस्याको, तपाईँले नै बोलेको अभिव्यक्ति पनि हामीले राखेका थियौँ। तपाईँले अर्को निर्वाचनसम्ममा, अर्को स्थानीय तहको निर्वाचनसम्ममा यही बाटो भएर तपाईँहरू माझ मत माग्न आउँदाखेरि गाडी चढेरै आउने स्थिति हुन्छ भनेर भन्नुभएको थियो। त्यो काम त हुन सकेन नि, होइन?
धन्यवाद। अब त्यो हुन सकेन भन्दा पनि उसरी हामीहरूको दुईटा वडामा कतै पनि गाडीको यातायातको सुविधा थिएन, बाटाघाटा थिएन। अहिले चाहिँ अहिलेको 2 नम्बर वडा र 4 नम्बर वडामा हामीहरू गाडी चढेरै जान्छौँ, जाने बनाएका छौँ।
हजुर, तर जसरी आफ्नो कार्यकाललाई सफल बनाउँछु भनेर यहाँहरूले बाचा गर्नुभएको थियो त्यसमा कठिनाइहरू देखियो भन्ने यहाँको विचार हो, पुरा हुन सकेन। यसबिचमा के के समस्याहरू भयो अध्यक्षज्यू र यो काम पुरै सम्पन्न हुन नसकेको हो?
धेरै कामहरू भए, केही केही कामहरू मात्रै बाँकी हुन्, केही विद्युतका समस्याहरू छन्। अरू केही चाहिँ अब यो भर्खरै मात्रै यो सङ्घीयता आएको हुनाले स्थानीय तह सङ्घ प्रदेशको अलि समन्वयको कमी भएको मैले महसुस गरेको छु।
हजुर,
अनि बिचमा हेर्नुहोस् यो कोभिडका कारणलेहरू पनि केही असर गरे, त्यसैले गर्दाखेरि तर धेरै कामहरू हामीले भनेका कुराहरू अब खानेपानीका क्षेत्र, यातायातका क्षेत्र, शिक्षाका क्षेत्र, स्वास्थ्यको क्षेत्रमा हामीहरूले अपेक्षित नगरे पनि हामीले काम चाहिँ गरेका छौँ।
अब फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, चुनावी माहौल छ, घर दैलो अभियान छ, अब के छ, अबको योजना के छ यहाँको अध्यक्षज्यू?
स्थानीय तह अब नजिकै सकेको छ, अब 1.5 महिना मात्रै छ।
हजुर
त्यसको लागि हामीहरू अब यो पार्टीका अभियानमा, घर दैलो अभियानमा पनि लागिराखेका छौँ।
हजुर।
अब अरू अब ती केही कामहरू भएको छन् भने केही अधुरा छन्, केही भएकालाई पनि अब सडकहरू पुगे पनि स्तर उन्नति गर्नु छ, यिनीहरूलाई पुरा गर्ने भनेर त्यही लक्ष्यका साथ हामी अगाडि हिँडेका छौँ।
अब फेरि पनि तपाईँलाई पार्टीले टिकट दिने र तपाईँ चुनावमा आउने भन्ने कुरा कन्फर्म भइसकेको हो अध्यक्षज्यू?
त्यस्तो भएको छैन। अब त्यो मलाई पनि मेरो आकाङ्क्षा चाहिँ हो, अब साथी र पार्टीले टिकट दियो भने लड्ने तयारीमा हो।
हजुर हजुर, के भन्नुहुन्छ भनौँ न, अब केन्द्रबाट नै स्थानीय तहहरूमा को जनप्रतिनिधि जाने, चुनावी प्रतिस्पर्धामा को जाने, त्यसमाथि गठबन्धनको सरकारले कसरी तालमेल गर्ने भन्ने प्रश्नबीच आफ्नो मौका आउला र आफ्नो अधुरा कामहरू पुरा गर्न सक्छु भन्ने यहाँलाई लागेको छ अथवा पार्टीले जे भन्छ त्यही अनुसार चल्ने भन्ने निर्णयमा पुग्नु भएको छ तपाईँ?
ठिकै छ। अब त्यो त्यसमा अब मेरो सकभर अब मैले भएपछि अब त्यो सजिलो हुन्छ, मैले गरेका कामहरू मलाई अनुभव छ भन्ने कुरा हो। अब त्यसमा पनि पार्टीले टिकट दियो भने पुरा गर्नेछु, नभए पनि पार्टीलाई सहयोग गर्ने भन्ने मेरो भनाइ।
हजुर, अब यो सडकको विषयमा नै हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। यहाँको आश्वासनभित्र यहाँले अबको 5 वर्षभित्र चाहिँ यो सडक निर्माणको कार्यलाई हामी अगाडि बढाउँछौँ भनेर त्यहाँका स्थानीयलाई बाचा गर्नुभएको थियो। त्यो काम अधुरै रहेको हिसाबले फेरि तपाईँलाई पार्टीबाट टिकट पाउनुभयो भने त्यहाँका स्थानीयहरूले तपाईँलाई विश्वास गर्ने अवस्था रहला?
त्यस्तो अधुरो भनेर अब त्यो एकैचोटि पिच हुने कुरा भएन। मैले भनेको बाटामा त्यो ट्र्याकभरि पुऱ्याएर अहिले हामीहरू गाडीमै सबै वडाहरूमा ओहोर दोहोर गर्ने वातावरण गराएको छ। त्यसले पनि
त्यो बाटो त हामीले दृश्य देखाइरहेका छौँ, एकदम हिलो छ, माटो थुप्रिएको छ, गाडी जहाँ जान्छ त्यहीँ भाँसिन्छ। त्यो बाटो र त्यो पूर्वाधारलाई पनि काम सम्पन्न गऱ्यौँ भनेर गर्व गर्न मिल्ला र अध्यक्षज्यू?
यस्तो हो नि, हेर्नुहोस् अब यो अहिलेको वर्षाको याममा त्यो तपाईँहरूले पानी परेको बेला हिलो भएको बेला खिचेपछि हिलै हुने हो, अहिले गएपछि धुलो होला। अब त्यस टाइम अनुसार हिलो र धुलो हुने हो, तर हिजो आज त पानी नभएको बेला त मजाले सरसर्ती गइरहेको छ नि। त्यो बिचमा अहिलेको हिउँदभरि पानी परेको कारणले मात्रै ठाउँ ठाउँमा हिलो भएर गाडी भाँसिने, त्यो त नयाँ ट्र्याकमा त्यो हुने स्वाभाविकले हुने कुरै हो। यो हाम्रो मात्र होइन, जहाँ देशभरि नै हुन्छ नि।
हजुर, त्यो समस्या एकातिर छ अध्यक्षज्यू। अर्को समस्या के भने त्यो दुःख गरेर त्यो बाटो 2 दिन 3 दिन हिँडेर उकालो ओह्रालो गरेर पुगे पनि त्यहाँ पुग्दाखेरि चाहिँ वडा कार्यालयहरूमा जाँदाखेरि स्थानीय तहको यहाँहरूकै कार्यालयमा आइपुग्दाखेरि जनप्रतिनिधि नै नभेटिने, फेरि होटलमा बास बस्नुपर्ने, अर्को खर्च गर्नुपर्ने बाध्यता पनि छ भनेर त्यहाँका स्थानीयले गुनासो गर्नुहुन्छ नि।
अब त्यो सधैँ त्यस्तो हुने कुरो भएन, कहिलेकाहीँ त अब जनप्रतिनिधि पनि नहुन सक्छ, कहिले काहीँ अब घरेलु समस्याले कर्मचारी नहुन सक्छन्, कहिलेकाहीँ हुने कुरा हो, त्यो सधैँ त्यस्तो हुने कुरा चाहिँ होइन।
हजुर, त्यस्तो भएको चाहिँ छ, यहाँले स्वीकार्नुहुन्छ?
होइन, कहिलेकाहीँ त त्यो स्वाभाविकले जहाँ पनि जुनसुकै ठाउँमा मन्त्रालय होस् चाहे गाउँपालिका नगरपालिका होस्, कहिलेकाहीँ त अब त्यसो हुने कुरा त हुन सक्ने कुरा हो नि त।
हजुर, अब तपाईँ अहिले घर दैलो अभियानमै हुनुहुन्छ होला, फेरि एकपटक चुनाव आउँदै गर्दाखेरि त्यहाँ तपाईँसँग प्रत्यक्ष रूपमा त्यहाँका स्थानीयहरूले भेट्दाखेरि अहिले तपाईँ जाँदाखेरि के भन्नुहुन्छ? उहाँहरूको गुनासो छ अथवा तपाईँको कामबाट उहाँहरू खुसी नै भएको अभिव्यक्ति दिनुहुन्छ?
अब गुनासो त ठाउँ ठाउँमा अब केही काम भए पनि केही काम भएन भन्ने कुरा केही ठाउँमा आउने स्वभावै हो। अब सानातिना गुनासा बाहेक त्यस्तो अब ठुलै गुनासाहरू त्यस्तो छैन। अब सानातिना कोही ठाउँमा अब बिजुली पुगेको छैन, कोही ठाउँमा अब बाटो वडा कार्यालयदेखि सबै ठाउँ पुगे पनि कुनै सानातिना गाउँहरूमा पुगेको छैन, त्यस्ता समस्याहरू त छन्, त्यस्ता गुनासाहरू पनि आउँछन्।
हजुर हजुर। अब कैलाली जिल्लामै तपाईँको चुरे गाउँपालिकाभित्रको वडा नम्बर 2 र 4 त जिल्लाकै विकट क्षेत्रमा पर्ने अवस्था आएको छ, यसमा तपाईँलाई दुःख लाग्दैन?
दुःख लाग्छ हेर्नुहोस्, अब किन नलाग्नु, अब तिनीहरूलाई पनि अन्य पालिका सरह वडा सरह तिनीहरूले सेवा सुविधा पाउनुपर्छ भन्ने पनि मेरो भनाइ हो।
हजुर
र त्यसमा हामीहरूले अब स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्य इकाइहरू खोलेर अनि बाटाघाटाहरूलाई सुचारू गरेर अगाडि बढेको छौँ। उहाँहरूले पनि सुविधा पाउनुपर्छ भन्ने मान्यता।
हजुर हजुर। के कुरामा चाहिँ बढी दुःख लाग्छ भनौँ न? गर्न खोज्दाखेरि कतिपय ठाउँमा अवरोध पनि आउला, कतिपय ठाउँमा दबाब पनि आउला, के कस्ता समस्याहरू झेल्नुभयो काम गर्ने क्रममा यहाँले अध्यक्षज्यू?
अब त्यस्तो थोरै समस्या भन्दा पनि अब त्यस्तो समस्या भन्दा पनि अब सबभन्दा त अब साधन स्रोत कै समस्या हो, किनभने हामीलाई आवश्यकता धेरै हुन्छन् तर हाम्रो बजेट चाहिँ सीमित हुन्छ। यसमा चाहिँ अहिले बजेटको असीमितताको कारणले मात्रै हो, नत्र अरू त्यस्तो धेरै दुःखै मानिहाल्नुपर्ने कुरा त त्यस्तो केही छैन।
हजुर। अब एउटा अर्को जिज्ञासा पनि राख्न चाहे अध्यक्षज्यू, जस्तो यदि तपाईँहरूको प्रशासनिक काम गर्ने निकाय चाहिँ स्थानीयको पहुँचभन्दा अलिक टाढा भयो, लामो यात्रा गर्न गाह्रो भयो, बाटो बनाउनु पनि भनेको समयमा सकिँदैन भने ती वडा कार्यालयहरू जहाँ स्थानीय छन् त्यो ठाउँमा पाइक पर्ने ठाउँमा सार्न सक्ने स्थिति थियो कि थिएन?
हामीहरूले वडा कार्यालयहरू सबै अब त्यहाँका सल्लाह अनुसार नै वडाकै निर्णय अनुसार केही धेरै जस्ता वडा कार्यालयहरू बनिसकेर केही बन्दैछन्।
हजुर
अब भौगोलिक त्यो विकटताको कारण अब त्यो गाउँपालिका पनि हामी बिचमै राखेका छौँ। त्यो बिचमा राख्दा राख्दै पनि अब त्यो टाढा पर्नु त अब त्यो भौगोलिकको कारणले हो। अब त्यसलाई अब त्यो सबैको घर घरमा नजिक नजिकै त अब पालिका हुने कुरो नि भएन, वडा कार्यालय नि हुने कुरो भएन।
हजुर।
हामीले सकभर पाइक पर्ने ठाउँमा राखेका छौँ।
तर अध्यक्षज्यू, यहाँले जब चुनाव आएको थियो आफ्नो 5 वर्ष कार्यकाल सुरु हुनुभन्दा अगाडि अघिल्लो स्थानीय तहको निर्वाचनमा, त्यति बेलामा चाहिँ तपाईँहरूले नै हामी गाउँको बाटो गाउँमै मोटर पुर्याउँछौँ भनेर आशा देखाउनु भएको थियो नि त। त्यो भौगोलिक जटिलता छ भन्ने कुरा त त्यति बेला पनि यहाँलाई थाहा थियो, पुरा गर्न नसक्ने सपना किन बाँड्नुभयो त त्यहाँका स्थानीयलाई?
हजुर, होइन, हामीले भनेको कुरा त अब त्यो पुरै घर घर त अब धेरै वर्ष लाग्ला, एक 5 वर्षमा होइन, तर हामीले पुरा गऱ्यौँ त। हेर्नु न, अब त्यो साबिक खैरला गाविस 2 र 4 को वडा कार्यालय, दुइटै वडा कार्यालय, अनि त्यहाँबाट वडा कार्यालय वडा कार्यालय जोड्ने, अनि केही गाउँहरूमा बाटोहरू त पुऱ्याएकै छौँ त।
हजुर, त्यहाँका स्थानीयहरूले त आरोप लगाउनुहुन्छ, पहिले धेरै सपना बाँड्नुभयो, पछि चुनाव जितिसकेपछि जनप्रतिनिधिहरू फर्केरै गाउँ आउनु भएन भनेर।
होइन, त्यो केही त अब केही साथीहरू आरोपको लागि आरोप मात्रै लगाउने हो नि, त्यहाँ गएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ। हामीहरूले साधन स्रोत भ्याएसम्म त बाटोघाटो काटेकै छौँ।
हजुर, त्यस्तो काम तपाईँलाई व्यक्तिगत पनि हुन्छ नि, कुनै पनि कुरा गरेपछि मान्छेलाई आत्मसन्तुष्टि हुनुपर्छ अरे, त्यो आत्मसन्तुष्टि प्राप्त हुने यो काम चाहिँ मैले गरेँ भन्ने चाहिँ के लाग्छ अध्यक्षज्यू तपाईँलाई आफ्नो यो कार्यकाल अवधिभर?
अब आत्मसन्तुष्टि हुने धेरै कामहरू छन्, जस्तै हामीले अब त्यो मेन कुरो त जसले जे भने नि हामीले त्यो गाडी नजाने ठाउँमा अहिले हामी गाडीमा सुरुर हिँड्न पाउँछौँ। अनि सबै वडा कार्यालयहरू, प्रशासनिक भवन पालिकाको, अनि 3-4वटा वडाका वडा कार्यालय भवनहरू, केही वडा कार्यालय भवनहरू निर्माणाधीन छन्। अब लगायतका अब केही धेरै जस्ता ठाउँमा अब यो खानेपानीका योजनाहरू भएका छन्। अनि स्वास्थ्य इकाइहरू एउटा वडामा दुई दुईवटा भौगोलिक कठिनाइको कारण दुई दुईवटासम्म थप गरेका छौँ। अब सन्तुष्ट गर्ने ठाउँ त उसो धेरै छन् नि।
अझै पनि कोही बिरामी पर्यो भने डोकोमै बोक्नुपर्ने स्थिति छ भन्ने पनि जनगुनासो सुनिन्छ नि।
त्यो के भन्नुहुन्छ भने जति गराउँदा पनि अझ 1-2 घन्टा, 2 घन्टा, 3 घन्टाको दूरी हिँड्नुपर्ने त्यो भौगोलिक कारणले केही ठाउँमा नभएका चाहिँ होइनन्।
हजुर
तर हामीले एउटा वडामा दुईवटासम्म पनि स्वास्थ्य इकाइहरू, स्वास्थ्य शाखाहरू स्थापना गरेर कर्मचारी राख्ने कामसम्म गरेका छौँ।
हजुर हजुर
अब त्यो हामीले सक्नेसम्म गरेका छौँ। त्यति हुँदा हुँदै पनि त्यो त हजुरले भने जस्तै केही दुर्गम अब अझ पनि 1-2 घन्टा लाग्ने, पैदल हिँड्नुपर्ने, 2-3 घन्टा हिँड्नुपर्ने त्यस्तो ठाउँहरू नभएका होइनन्।
हजुर, काम गर्ने अवधिमा कतैबाट भनौँ प्रभाव अथवा कुनै किसिमको दबाब आउने स्थिति रहन्छ कि रहँदैन तपाईँले पालिकाको नेतृत्व गर्दै गर्दा?
अब त्यो काम गर्ने क्रममा अब केही अब त्यता होइन यता भन्ने र केही अब हाम्रो पाइक पर्ने ठाउँ भन्ने कुराहरू धेरै कुराहरू दबाब त आउँछन्, तर त्यसलाई मिलाएर समन्वय गरेर अगाडि बढ्नुपर्ने नै हुन्छ धेरै कुरामा।
हजुर हजुर, अब आत्मसाक्षी राखेर यसो सम्झेर भन्नुहोस् न, यो चाहिँ म गर्छु भन्ने सोच्नु भएको थियो, यो काम चाहिँ अधुरै रह्यो, मैले गर्न सकिनँ, म यसमा असफल भएँ भन्ने त्यस्तो केही छ अध्यक्षज्यू आफ्नो अब यो समय अवधिमा?
त्यस्तो च्याट्टै पुरै असफल भयो भन्ने त केही छैन, तर अब ती बाटाघाटाहरू अझ त्यसका स्तर उन्नति गरेर बारेमा चल्ने गराउनुपर्छ भन्ने चाहिँ सोचाइ छ।
हजुर, अब जाँदै गर्दा अब फेरि चुनावी प्रतिस्पर्धा अगाडि बढ्दै गर्दा स्थानीय तहको निर्वाचन अगाडि आउँदै गर्दाखेरि पार्टीले टिकट देला नदेला अर्को कुरा भयो। यदि पार्टीले टिकट दिएर फेरि पनि मैले त्यही ठाउँबाट लड्ने अवस्था आयो भने यो काम गर्छु भनेर तपाईँ घर दैलोमा जाँदा अबका तपाईँका बाचाहरू के के हुन्छन् अध्यक्षज्यू?
अब ती सबै कुरा केही गरेका कामहरूलाई त्यसलाई अब निरन्तरता दिने, सडक लगायतका विभिन्न कुराहरू अब स्वास्थ्य इकाइ बनाउने, भवन बनाउने छन्, अनि विद्युतहरू सबै वडामा पुगेका छैनन्, सबै गाउँमा पुगेका छैनन्। अब तिनी कुराहरू जे जे जुन ठाउँमा कोही विद्यालयका भवनहरू अझ केही बाँकी छन्, तिनी कुराहरू जुन ठाउँमा जे आवश्यकता छ सबै ठाउँमा एउटै कुरा लागु हुँदैन, जुन ठाउँमा जे आवश्यकता छ त्यही अनुसारले नै यिनी यी काम गरेर अगाडि बढिन्छ भन्ने जनतासँग बोलेर गइन्छ।
हजुर, अब यहाँले भौगोलिक जटिलताकै कारण सडक निर्माणको काममा कठिनाई भयो, एक त कोभिडले गर्दा पनि काम प्रभावित भयो भनेर स्वीकार्नुभयो। अब यस्तो स्थितिमा अब फेरि तपाईँलाई जनताले एकपटक विश्वास गर्यो भने त्यो भौगोलिक जटिलतालाई चिरेर तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने विश्वास छ अध्यक्षज्यू?
अब त्यो भौगोलिक विकटतालाई नजिक बनाउन सकिने कुरो भएन, तर तैपनि हामीले अहिले 5 वर्षमा पहिलो चोटि थियो नियम कानुन कार्यविधिदेखि लिएर विभिन्न समस्याहरू थिए हामीलाई भने अब त काम गर्न सजिलो भएको छ र गर्न सकिन्छ, त्यसमा दुई मत छैन, सक्छु भन्ने नै लाग्छ।
हजुर, त्यहाँका स्थानीयहरूको समस्याहरू देख्दा घन्टौँ यात्रा गर्नुपर्ने, यात्रा गरेको ठाउँसम्म पुग्दाखेरि पनि काम नहुने, फेरि होटलमा बसेर अर्को खर्च गर्नुपर्ने अनेक समस्याहरू त यहाँले नजिकबाट देखिरहनु भएको छ। हामीले सुन्ने र तपाईँले देख्नुभएको स्थिति फरक पर्छ अध्यक्षज्यू। त्यस्ता समस्याहरू नजिकबाट देख्दाखेरि कतै दुःख लाग्ने अथवा एकदम मन पोल्ने, छटपटी हुने त्यो महसुस हुन्छ कि हुँदैन यहाँलाई?
अब स्वभावले के हो भन्नुहुन्छ भने कतिपय कुरामा अब उहाँहरूलाई दुःख पाउँदाखेरि उहाँहरूले दुःख नपाउने बाटामा कसरी गराउन सकिन्छ भन्नेतिर नै मन जान्छ र त्यतातिर लाग्नु पनि पर्छ। त्यो उहाँहरूको समस्यामा मलाई पनि पोल्छ, किनभने उहाँहरूलाई कसरी सुलभ तरिकाले काम गर्न सकिन्छ भन्ने कुरामा मैले चाहिँ ध्यान दिने गरेको छु।
अब अन्त्यमा यो पनि बताइदिनुहोस् अध्यक्षज्यू, अब फेरि स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा फेरि पनि यहाँले जनताको सेवा गर्छु भनेर अगाडि बढ्छु भनेर एउटा आफ्नो कमिटमेन्ट राख्नु भएको छ। अब फेरि विश्वास गर्यो भने मैले आफ्ना अधुरा कामहरूलाई पुरा गर्छु भन्ने किसिमको प्रतिबद्धता तपाईँले दिन सक्नुहुन्छ है त्यहाँका स्थानीयहरूलाई?
एकदम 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 त्यो दुई मात्रै छैन। अब भएका काम अधुरा कामहरूलाई पुरा गर्ने र सुरुवातै नभएका कामहरू पनि गर्ने भन्ने मैले तिनी कुराहरू जनताको साममा बोल्दै र प्रतिबद्धता जाहेर गर्दै जान्छु।
यो अहिलेको यो अस्तव्यस्त सडक जुन चाहिँ त्यो सडक तपाईँले बनाउनुहुन्छ?
एकदम एकदम त्यो अहिले पनि हामीले अहिले वर्षा बढी भएको कारण 3-4 चोटि सफा गर्नु पर्यो। त्यसको कारणले अहिले हिलो धुलो अब पहिरो आउने बर्खामा यो पहाडको ठाउँमा धेरै पहिराहरू आउँछन्। अब तिनीहरूलाई पनि अब त्यो पहिरै रोक्न सक्ने वातावरण त अब सबै ठाउँमा हुँदैन पनि, तर हुन सक्ने सम्भावित ठाउँहरूमा सडकलाई स्तर उन्नति गर्न नाली जालीदेखि लिएर फराकिलो गर्नेदेखि लिएर सबै काम गर्ने चाहिँ म प्रतिबद्धता जनाउँछु।
हस्, यहाँलाई धन्यवाद।
हजुर।
हामीसँग यति बेला कैलालीको चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरी गाउँपालिकाभित्रको जुन सडकको स्थिति छ, सडक निर्माण गर्ने र घन्टौँ यात्रा गर्नुपर्ने बाध्यताबाट त्यहाँका स्थानीयलाई मुक्त गर्छु भन्ने उहाँले यसअघिको चुनावमा जित्दै गर्दाखेरिको प्रतिबद्धता जनाउनु भएको थियो। त्यो उहाँको आधा अधुरो कामबीच फेरि उहाँ चुनावी प्रतिस्पर्धामा जोडिन चाहन्छु भन्दै गर्दा सडकको अवस्था यस्तो छ, उहाँको कार्यकालमा के गर्नुभयो र के कमी कमजोरी भइने सन्दर्भमा हामी जोडिएका थियौँ। कार्यक्रम कल 24 हो यो। कल 24मा तपाईँका पनि केही जनगुनासोहरू छन् भने राख्न सक्नुहुन्छ। एकजना कोही हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार।
नमस्कार,
हजुर, तपाईँको परिचय दिनुहोस् न।
म रमेश यादव, सर्लाही मावि सलेमपुरबाट।
सर्लाही तपाईँको घर।
हजुर,
हजुर, के गर्नुहुन्छ रमेशजी?
म लेखापाल छु मावि सलेमपुरको।
लेखापाल हुनुहुन्छ।
हजुर,
आज तपाईँको समस्या गुनासो के थियो अनि सम्झनु भयो?
गुनासो सिटिबिटी मध्य प्रदेशको लागि छ।
हजुर, सिटिभिटी। हजुर
यो परीक्षा केन्द्र 2 गतेदेखि हुने परीक्षामा
हजुर हजुर
सम्बन्धित स्कुल होम सेन्टर नहुनु पर्ने, तर होम सेन्टर हुने जस्तै गरी त्यो सम्बन्धित विद्यालयको प्रको निजी विद्यालयमा परीक्षा केन्द्र निर्धारण गरिएको छ।
हजुर
गुनासो त्यहाँसम्म मेरो हेड सरले मैले गुनासो पुर्याउँदा उहाँहरूले सुन्नु भएन।
हजुर।
हो, त्यो सेन्टर तत्काल खारिज गरी अर्को परीक्षा केन्द्र निर्धारण गर्नुपर्छ।
सिटिभिटीको परीक्षा 2 गते 2 गतेको वैशाख 2 गतेको कुरा गर्नुभयो यहाँले।
हजुर हजुर,
हजुर, त्यसको लागि के छ, के कुन भनौँ विषय अन्तर्गतको यो परीक्षा हुन लागेको?
यो सिटिबिटीको प्री डिप्लोमा पिएसएलसीको परीक्षा हो, 18 महिनेको।
ए हजुर हजुर
हजुर, मलङ्गवामा अरू अरू विद्यालय हुँदा हुँदै सम्बन्धित विद्यालयको निजी विद्यालयमा राख्नु किन राखिएको होइन?
हजुर।
यो गुना
अहिलेको पछिल्लो समयमा उहाँहरूले कोभिडको कारणले यात्रा गरेर कतै परीक्षा दिन जाँदा कठिनाइ हुन्छ भनेर पनि त बहाना बनाएको स्थिति।
होइन त, नजिक नजिक जब मलङ्गवामा क्याम्पस अरू 10+2 प्राविधिक विद्यालयहरू हुँदा हुँदै उहाँ माने कुनै जसरी मेरो स्कुलको हेड सरको
हजुर, तपाईँले कुन स्कुल, तपाईँको जुन आरोप छ कुन स्कुलप्रति हो, कुन व्यक्तिप्रति तपाईँले यो लक्षित गरेर आफ्नो गुनासो राख्दै हुनुहुन्छ यादवजी, त्यो पनि बताइदिनुहोस् न।
लक्षित होइन, मावि ब्रह्मपुरीको हेड सरको निजी स्कुलमा सेन्टर राखिएको छ।
हजुर हजुर
हो, लक्षित त्यही हो कि मतलब उहाँको निजी स्कुलमा नराखेर अरू कुनै विद्यालयमा राख्दा ठिक हुन्थ्यो। यो अलि पूर्वाग्रही भयो।
हजुर। अब त्यहाँ अनियमितता हुने सम्भावना रह्यो, त्यहाँ अब परीक्षा दिँदै गर्दा अब अन्य किसिमका भनौँ अब विद्यार्थीहरूलाई कसलाई चाहिँ उत्कृष्ट नम्बर ल्याउनु पर्ने छ त्यहाँ सहयोग गर्ने स्थिति हुनसक्छ भन्ने यहाँको गुनासो हो।
हो, त्यही त्यो पनि हो। अनि अघिल्लो वर्ष भर्ना हुने बेलामा अनि डोनेसनमा भर्ना हुने बेलामा ल सरको स्कुलको सेन्टर सरकै स्कुलमा हुन्छ, माने सरकारीमा भर्ना हुने अनि उहाँको प्राइभेट स्कुलमा सेन्टर हुन्छ, हामी त्यसलाई सहयोग मिल्न सक्छ त्यो भनेर त विद्यार्थीहरूको पनि त त्यहाँ लस्कर लाग्न सक्छ, हाम्रो खाली हुन सक्छ, त्यसो पनि त हुन सक्छ,
हजुर। विद्यार्थीको यो चाहिँ एउटा विद्यार्थी भर्ना गर्नको लागि गरिएको प्रोपागान्डा हो भन्ने पनि यहाँको आरोप हो।
त्यसो पनि हुन सक्छ, त्यो प्रोपेगन्डा त्यो पनि हुन सक्छ।
हजुर।
अनि के भन्छ उहाँको निजी विद्यालय हो, निजी उसको के केन्द्राध्यक्ष हुन्छ, निजी गार्ड हुन्छ, उसले त जे उहाँले जे भन्नुहुन्छ त्यो गर्न सक्लान्। अनि हाम्रो के हो त, बरु स्वतन्त्र रूपले अन्य माविहरू छँदैछ, 10+2हरू छँदैछ, सर्लाही क्याम्पस छँदैछ, यति हुँदा हुँदै किन मध्य के भन्छ सिटिबिटीले त्यही राख्नु पर्यो भनेको।
ल ठिक छ रमेशजी, तपाईँले यो समस्या राख्नुभयो होइन, हामीसँग सिटिभिटीबाट विनोद चन्द्र झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पनि लाइनमै बस्नुहोला, म यो खासमा के भएको हो भन्ने समस्या उहाँ समक्ष राख्छु अनि तपाईँको पनि केही जिज्ञासा छ भने तपाईँले उहाँलाई राख्न सक्नुहुन्छ है त।
हजुर, हुन्छ हुन्छ म्याम, हुन्छ।
हजुर, यति बेला हामीसँग सिटिभिटीबाट विनोद चन्द्र झा हुनुहुन्छ। विनोद सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा। हामीलाई सुन्दै हुनुहुन्छ?
म सुन्दैछु भने यो के कार्यक्रमको लागि हो त्यो पहिला त थाहा हुनु पर्यो
हजुर,
हजुर, यो कल 24 कार्यक्रम हो, न्यूज 24मा तपाईँ यति बेला प्रत्यक्ष जोडिनु भएको छ।
नि त।
तपाईँलाई धेरै दर्शकहरूले तपाईँको आवाज यति बेला सुनिराख्नु भएको छ। विनोदजी, जस्तो यो रमेशजीले एउटा समस्या राख्नु भएको छ, सिटिभिटीको परीक्षा जुन 2 गते हुन लागिरहेको छ त्यसमा निजी स्कुललाई चाहिँ पाइक पर्ने स्थान भनेर तपाईँहरूले सेन्टर तोक्नु भएको छ अरे, त्यो जनगुनासोलाई लिएर उहाँले आउनुभएको छ। रमेशजी, तपाईँले आफ्नो समस्या के हो उहाँलाई राख्नुहोस् त, उहाँले यसको विषयमा तपाईँलाई थप बताइदिनु हुनेछ।
समस्या भनेको यही हो, मतलब भनेपछि निजी भने हेड सरको निजी स्कुलमा राखेको,
हजुर,
मतलब जुन विद्यालयको सेन्टर हो, जुन विद्यालय परीक्षामा अपियर हुने हो, त्यो विद्यालयको हेड सरको निजी स्कुलमा उहाँको सेन्टर राखिएको हो।
सुन्नुभयो विनोदजी?
न्युज 24।
सुन्नुभयो यहाँले?
म सुन्दैछु, भन्नुहोस् न, भन्नुहोस्।
निजी विद्यालयमा नै, त्यहाँको हेडसरको निजी विद्यालयमा नै अबको परीक्षाको सेन्टर राखिएको छ कुनै स्वार्थपूर्ण ढङ्गले भन्ने उहाँको आरोप छ।
सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस्। अब यसको जवाब सुन्नुहोस् है त।
हजुर
अहिले हामीले हरेक ठाउँमा एसईको परीक्षाले गर्दा सरकारी स्कुलमा नभएका ठाउँमा, सरकारी स्कुलमा सम्भव नभएका ठाउँहरूमा
हजुर भन्नुहोस्।
मात्रै त्यस्तो किसिमको सेन्टर राख्ने प्रयासमा छौँ।
होइन सर, मलङ्गवामा अहिले पनि 10
फाइनली सेन्टर हामीले तोक्ने होइन, परीक्षा नियन्त्रण कार्यालयबाट तोकिएर आउने हो, हामी सिफारिस मात्रै गर्ने हो, पहिलो कुरा त्यो हो।
हजुर,
र अर्को कुरो, कुनै हेड सरको व्यक्तिगत हो कि कसको व्यक्तिगत हो भन्ने कुरा त हामीलाई थाहा हुँदैन,
ज्ञानोदय, जेसिस, गिल्यान्ड यो सबमा एसीको सेन्टर छैन। होइन, त्यो मैले हिजो मेरो हेड सरले माने जानकारी गराउँदा गराउँदै त्यो यो त ठिक भएन नि सर, यो स्वतन्त्र भएन।
होइन? हामी त जिल्लामा सबै ठाउँमा सरकारी सकेसम्म सरकारी स्कुलमै नै तोक्ने भनेर प्रयासरत छौँ र जहाँ अब सम्भव नभएको अवस्थामा अब त्यो परीक्षै नचलाउने भन्ने कुरा त होइन।
भोलि उहाँको आफ्नो सुपरिन्टेन्डेन्ट हुन्छ, आफ्नो गार्ड हुन्छ।
अब जहाँ पाइक पर्छ सबैलाई पाइक पर्ने ठाउँमा हामी
परीक्षाको मर्यादा यो विपरीत हो नि सर।
यहाँहरू दुवैजना एकैचोटि बोल्दाखेरि आवाज प्रष्ट बुझ्न पनि समस्या तपाईँहरूको एकअर्काको।
सकेसम्म
मेरो कुरा पहिला प्रश्न सुनिदिनुहोस्। म उहाँको प्रश्नको एउटा सानो जवाब दिएँ एक सेकेन्डमा।
पहिला उत्तर सुन्नुहोस् है रमेशजी, एकछिन तपाईँ विनोदजीले के भन्नुहुन्छ यसको उत्तर सुन्नुहोला।
यो चाहिँ जुन हिजोको यो मलङ्गवावाला
विनोदजी तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
म त भनिहालेँ नि, एसएलसीले गर्दा हामीले सबै सरकारी स्कुलहरूमा खोज तलास गर्दा जुन ठाउँमा पाउन सकिएन
हजुर
त्यो ठाउँमा मात्रै प्राइभेट स्कुलमा राख्या।
हजुर
अब त्यो पनि सबैलाई पाइक पर्ने हिसाबले राख्या हो, कसैलाई काखा कसैलाई पाखा गरेर अब यो फलानु को हो, कुनै हेड सरको व्यक्तिगत हो कि के हो त्यो त हामीले अब हेड सर त फलानु स्कुलको हुन्छ, उनको व्यक्तिगत स्कुलै हुँदैन, हो कि होइन?
म विनोदजी, पाएक मलङ्गवामा अहिले पनि 10वटा होइन, त्यो कोअर्डिनेसन मिलाउनु पर्थ्यो, यो अलि त्यो ठिक भएन नि सर।
रमेशजी,
पहिला मतलब सिधै मतलब के भन्छ भने उहाँको सेन्टर मावि ब्रह्मपुरीको सेन्टर ब्रह्मपुरीको हेड सरको निजी स्कुलमा माने राख्नुपर्ने यो ठिक भएन नि सर।
भेरिफाई बेलामा गर्दा
उहाँले त्यहाँनिर कुनै सरकारी विद्यालय नभएको स्थितिमा निजी विद्यालयमा दिनु परेको स्थिति आयो भन्दै हुनुहुन्छ।
त सरकारी विद्यालय छैन भने सर्लाही क्याम्पस छँदैछ, तपाईँको प्राइभेटमा अरू त 7-8वटा प्राइभेट बोर्डिङ छ, जेसी छ, ज्ञानोदय छ, गिल्यान्ड छ, जहाँ एसीको सेन्टर छैन। मलङ्गवैको कुरा भनिरहेको छु खास म। यसमा कहीँ न कहीँ स्वार्थ लुकेको छ। त्यस हुनाले तत्काल त्यो सेन्टर खारिज गरेर या त सर्लाही क्याम्पस होस् या अन्य कुनै माविमा राख्नुहोस् नि, मलाई त्यो आपत्ति छैन। आपत्ति यो छ कि त्यो सरको हेड सरको निजी स्कुल हो, भोलि गएर त्यो परीक्षा कुन मर्यादा, कस्तो मर्यादित परीक्षा हो त्यो? योभन्दा राम्रो त बरु 5वटा स्कुललाई होमै सेन्टर गरेर परीक्षा लिँदा हुन्थ्यो नि।
विनोदजी यसको जवाब के छ यहाँसँग?
म केही कुरो सुनेकै छैन।
उहाँको कुरा
तपाईँ मेरो कुरा सुन्नु भएन सर?
उहाँले भन्दै हुनुहुन्छ त्योभन्दा बाहेक अरू निजी विद्यालयमा सेन्टर तोकेको भए पनि हुन्थ्यो भन्दै हुनुहुन्छ।
हिजो सिटिबिटीमा फोन गर्दा यस्तै आवाज आयो कि म सिटिइभिटी म कि तपाईँ?
होइन, हामीले सबैलाई पाइक पर्ने, अब एकजनाको लागि त हामी सेन्टर तोक्ने भन्ने कुरा त होइन।
होइन त सेन्टर मलङमै नतोक्नुहोस्। म माने त्यो निजी स्कुल भनेपछि त्यो हेड सरको निजी स्कुलमै किन? अरू निजी स्कुल छैन?
त्यो सेन्टर छनौट प्रक्रिया कसरी अगाडि बढ्छ विनोदजी, त्यो पनि अलिकति बताइदिनुहोस् न, यहाँहरूले कसरी छनौट गर्नुहुन्छ?
प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा मिटिङ बसेर छनौट हुन्छ।
हजुर, त्यहाँ अन्य सरकारी,
तपाईँ सर्लाही जिल्ला समन्वय समिति के भन्छ यो जिल्ला शिक्षा समन्वय इकाइसँग कोअर्डिनेसन गर्नुभएको कि सेन्टर कहाँ कहाँ एसीको छैन? अहिले 8-9वटा त्यस्तो मावि होला जहाँ एसीको सेन्टर छैन। सर्लाही क्याम्पसमा मतलब तपाईँको सबै परीक्षा सञ्चालन हुन्छ। जुन स्कुलमा आजसम्म कुनै सेन्टर आजसम्म परीक्षाको सेन्टरै रहेको छैन, त्यसमै किन सिटिबिटीको सेन्टर हाल्नु पर्यो? त्यो पनि जुन सेन्टर हाल्नु भएको छ त्यस निजी स्कुलको जुन संस्थापक हुनुहुन्छ उहाँ आफै के भन्छ सिटिइभिटी चलाउनुहुन्छ र उहाँको पनि सेन्टर त्यसमा परेको छ नि।
केही क्वेसन गरेको कि सुनेको छैन, ऊ एकतर्फी बोल्ने मान्छे हो, केही मान्छे हो।
अब यसको उपाय चाहिँ तपाईँले भन्नुहुन्छ कि यो त्यहाँ विद्यालयबाट हटाएर अर्को कुनै विद्यालयमा राख्नु पर्यो भन्ने यहाँको चाहिँ आवाज हो।
होइन, त्यहाँ 7वटा विद्यालयको सेन्टर हामी राखेका छौँ, कसैले अब्जेक्सन गरेको छ त्यो भन्ने मान्छेलाई मात्रै किन अब्जेक्सन? उहाँको स्वार्थ के हो र त्यसमा?
अब्जेक्सन के गर्नु सर? मेरो सामुनेबाट आज के भन्छ त्यो मनहरबा स्कुलको हेड सरले 100 चोटि फोन लगाएको छ, तपाईँको उसमा फोनै उठ्दैन, फोनै उठ्दैन। यो फोन नगरेको होइन, फोन नउठेको भन्नुहोस्।
उहाँले भन्न साथै हामी सेन्टर चेन्ज गरिदिने भन्ने कुरा हुन्छ र?
तपाईँ कुन स्कुलमा काम गर्नुहुन्छ रमेशजी?
म मावि सलेमपुर।
हजुर, तपाईँहरूको सेन्टर पनि त्यही स्कुलमा परेको हो?
अनि सुन्नुहोस् नि, यसको अर्थ त्यो 6वटाले आवाज नउठाउँदैमा त्यो एकदम राम्रो भयो त्यो। माने सरकारी स्कुलको हेड सरको निजी स्कुलमा सेन्टर राखिदिने, यो कुन देश हो? सिटिबिटी, यसको मतलब यो राजनीति रहबाट चल्ने हो सिटिबिटी।
त्यो भइसक्यो,
एकातिर प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्नको लागि सिटिबिटी भन्ने, अर्कोतिर
प्रिन्ट पनि भइसक्यो, एक कपी प्रिन्ट गरेर राख्नु पर्यो।
विनोदजी, मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ।
त्यो सरकारी स्कुलको हेड सरको निजी स्कुलमा सेन्टर राख्ने, यो कुन मर्यादा हो सर?
हजुर हजुर भन्नुहोस् न।
हजुर, जस्तो उहाँ रमेशजी निरन्तर बोलिरहनु भएको छ, जबकि कुनै पनि विद्यालयको,
हो, उहाँको बानी नै त्यस्तो हो, उहाँ कसैको कुरा सुन्ने नै होइन।
हजुर, कुनै पनि विद्यालय भनौँ एउटा प्रधान अध्यापक सरकारी विद्यालयमा हुनुहुन्छ भने उहाँले आफ्नो निजी विद्यालय सञ्चालन त्यसरी ढुक्क रूपमा प्रधान अध्यापक भएर गर्न पाइन्छ? त्यो नियममा छ?
गर्न किन पाइँदैन?
हजुर
भाइको नाममा के भन्छ, आफ्नो रिलेसनको नाममा किन गर्न पाइँदैन?
त्यो विवाद, त्यो परिस्थिति हुँदाहुँदै अनि फेरि तपाईँले त्यही सेन्टर पारिदिनु भयो भने त जनगुनासो त आउने भयो नि त, होइन र?
होइन होइन, हामीले उनको मात्रै होइन, हामीले त्यस्ता 7वटा विद्यालयमा शिक्षालयहरूको सेन्टर एकै ठाउँमा तोकेका छौँ।
हजुर
उहाँले मात्रै गुनासो गरे, अब उहाँको व्यक्तिगत स्वार्थ के हो त्यो थाहा छैन। उहाँ कसैलाई बोल्नै दिनुहुन्न, अर्काको कुरै सुन्न चाहनुहुन्न उहाँ।
व्यक्तिगत स्वार्थ छैन सर, मैले जानेको छु, मलाई थाहा छ, मैले जानेको छु, मैले गुनासो गरेँ, अरूलाई थाहा छैन होला,
हजुर, अब यसमा के,
त्यस्तो पनि त हुन सक्छ।
हजुर, जस्तो अब तपाईँ यसमा के हुनुपर्छ भन्ने रमेशजी, तपाईँको माग चाहिँ के हो, तपाईँ के चाहनुहुन्छ के होस् भनेर?
मेरो हेर्नुहोस् म्याम, मेरो भनाइ माविहरू अरू पनि छन्, सर्लाही क्याम्पस छन्, मलङ्गमैमा छ, रुटमा छ, यो त गलीमा छ, खोज्न पनि तपाईँलाई 1 घन्टा लाग्छ।
हजुर,
तर सर्लाही क्याम्पस मेन रुटमा छ, तपाईँको ज्ञानोदय बजारमा छ, तपाईँको गिरल्यान्डै बजारमा छ, त्यो के भन्छ जेसिज एकदम रुटमा छ। यति विद्यालयलाई छोडेर त्यो गल्लीमा किन जानु पर्यो?
अब विनोदजी तपाईँ यो, विनोदजी, अब
विद्यार्थीलाई खोज्न 1 घन्टा लाग्छ।
हजुर हजुर
यस्तो गुनासो आउने स्थिति बन्ने भयो, सरकारी स्कुलको जो प्राध्यापक हो उहाँकै निजी विद्यालयमा लगेर सेन्टर पार्नु त अलिकति सुन्दाखेरि पनि त्यहाँ कुनै किसिमको षड्यन्त्र छ अथवा त्यहाँ कुनै किसिमको योजनाबद्ध रूपमै लगेको हो कि भन्ने पनि स्थिति हुन सक्थ्यो। त्यस्तोमा तपाईँले त्यो सरकारी विद्यालयको अर्को विद्यालयमा पार्नु भएको भए पनि त हुन्थ्यो नि।
होइन सर, विनोद सर
यो
होइन, हामीले जिल्लाभरिको अन्य विद्यालयमा पनि सबैलाई पाइप पर्ने हिसाबले नखोज्या होइन, सबै ठाउँमा एसईको परीक्षाले गर्दा हामीले अन्य ठाउँमा पाएनौँ, त्यसले गर्दा त्यहाँ राख्या हो।
भन्नुहुन्छ एउटा मात्र गुनासो गर्ने, अनि जान्नेले त गुनासो गर्छन्, नजान्नेले किन गुनासो गर्नु? सबै ठाउँ कहाँ छ परीक्षा?
अरू हाम्रो व्यक्तिगत केही पनि होइन त्यसमा।
मलङ्गवामा जम्मा 3वटा सेन्टर छ एसईको, सबै ठाउँमा भन्नुहुन्छ सर। मलङ्गवाको बासी म पनि छु नि, सलेमपुर मलङ्गवा कति दूरी छ? 5 किलोमिटरको दूरी होला। मलङ्गवामा सबैमा कहाँ एसईको सेन्टर छ? एउटा कृष्णा देवी पब्लिक मुसैली, त्यो बाहेक त सबै स्कुल खाली छ नि।
अब यसको लागि के गर्नु पर्यो रमेशजी? सिटिभिटीमा मात्र तपाईँले भनेर भएन, यस्तो किसिमको परिस्थितिमा अनियमितता हुनसक्छ भनेर सम्बन्धित निकायसम्म यहाँले कुनै किसिमको गुनासो गर्नुभएको छ? सिटिभिटीसँग मात्रै कराएर त भएन नि त फेरि।
निकाय सिटिबिटी हो, हिजोदेखि कराइरहेको छु सर। परीक्षा केन्द्र परीक्षा मर्यादित बनाउनु छ, परीक्षा केन्द्र यसरी व्यक्तिगत हिसाबले नबनाइदिनु सर, त्यसलाई सार दिनु पर्यो सर।
कहाँ कहाँ जानुभयो तपाईँहरू यो गुनासो लिएर?
हिजैदेखि कराइरहेको छु नि, तर सुन्ने पो हुनु पर्यो। मात्र भन्नुहुन्छ तपाईँ मात्र गुनासो गर्नुहुन्छ, त मलाई थाहा छ, म जानिरहेको छु त गुनासो गरिरहेको छु, अरू सरलाई थाहा नभएको होला। जब परीक्षा त्यहाँ जान्छ थाहा हुन्छ अनि उहाँ गुनासो गर्नुहुन्छ।
ल ठिक छ, ठिक छ रमेशजी, तपाईँको समस्या तपाईँले राख्नुभयो। विनोदजीले पनि आफ्नो तर्फबाट कुन परिस्थितिमा त्यहाँ परीक्षा केन्द्र तोकिएको हो भनेर पनि उहाँले भन्नुभयो। यो कस्तो अवस्थामा यो हुनसक्छ, हामी थप अन्य सम्बन्धित निकायहरूसँग बुझेर यो समस्याको समाधान के हुनसक्छ, यहाँ त्यहाँ कसरी त्यो सेन्टर तोकियो यो विषयमा हामी बुझ्नेछौँ।
समन्वय इकाइसँग कुनै कोअर्डिनेसन उहाँ गर्नुभएको छैन। यदि समन्वय इकाइलाई भन्नुभएको भए कि यहाँ परीक्षा केन्द्र लायक पहिलेदेखि परीक्षा सञ्चालन भएका अरू ठाउँहरू छन् कि भनेको भए उहाँले त कोअर्डिनेसन गरिहाल्नुहुन्थ्यो नि।
हजुर, त्यही त, हामी यो विषयमा थप सम्बन्धित निकायसँग बुझ्नेछौँ, किन त्यहाँ सेन्टर तोकियो अथवा त्यो सेन्टर परिवर्तन गर्ने स्थिति रहन्छ कि रहँदैन, त्यहाँ किन यस्ता किसिमका समस्याहरू आए भन्ने विषयमा बुझेर हामी थप फलोअप गर्नेछौँ। अहिलेको लागि चाहिँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी निरन्तर यो विषयमा फलोअप गरेर थप यसको विषयमा बुझ्ने प्रयास गर्नेछौँ।
हस्।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। रमेश यादव सर्लाहीबाट हुनुहुन्थ्यो। उहाँले परीक्षा केन्द्र निर्धारण गर्दै गर्दा सरकारी विद्यालयको परीक्षा उक्त विद्यालयकै प्रधानाध्यापकको निजी विद्यालयमा नै सेन्टर तोकिँदाखेरि त्यहाँ अनियमितता हुन सक्ने र भोलिको दिनमा विद्यार्थी भर्ना प्रक्रियामा पनि यसले अर्थ राख्ने भन्ने किसिमको गुनासो राख्नु भएको छ। यसै सन्दर्भमा रहेर हामीले सिटिभिटीसँग जोडिएका विनोद चन्द्र झासँग पनि के हो खासमा समस्या भन्दै गर्दा नियमित प्रक्रिया अन्तर्गत नै विद्यालय छनौट गरिएको भन्ने उहाँको कुरा आयो र यस्तो स्थितिमा के हुन्छ, जो व्यक्तिले एउटा सरकारी विद्यालयको नेतृत्व भएको छ। त्यहाँ सरकारी विद्यालयको नेतृत्व गर्दै गर्दा फेरि उहाँको निजी विद्यालयमा उहाँले नै आफूले नेतृत्व गर्न पाउने र त्यहाँ नै फेरि परीक्षा केन्द्र तोक्न पाउने यो स्थितिको विषयमा हामी थप बुझ्ने प्रयास गर्नेछौँ। अहिलेको लागि हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। अनेक सतर्कता र नियमका बावजुद नेपालमा सडक दुर्घटनाको दर बढ्दो क्रममा छ। सडक दुर्घटनाका कारण वर्षेनी हजारौं मानिस ज्यान गुमाउन बाध्य छन् भने त्योभन्दा बढी संख्यामा घाइते हुने गरेका छन्। विगत 3 वर्षको अवधिमा मात्रै 26,750 570 सडक दुर्घटना भएका छन्। सडकको दुरावस्था, तीव्र गति, चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु बोक्ने बानीले दुर्घटना नियन्त्रण प्रभावकारी हुन सकेको छैन। यसै सम्बन्धी क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट समीर जोशीले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
यो दृश्य हो गोकर्णेश्वर नगरपालिका 1 को बीपी चोक नजिकैको दुर्घटनास्थलको। बुधबार एक टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा स्कुल गइरहेका दुई बालिकाको घटनास्थलमै ज्यान गयो। एकजना गम्भीर घाइते भए। यो घटनाले सो क्षेत्र नै तनावग्रस्त बन्यो। आक्रोशित भिडले टिप्परमा तोडफोड समेत गरे। यस्ता दुर्घटना नियमित जसो हुने गरेको छ। टिप्परको ठक्करबाट मात्रै विगत 4 वर्षमा 2649 दुर्घटना भएको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 502 टिप्पर दुर्घटना भएका छन्। अधिकांश दुर्घटना गम्भीर हुने गरेको छ। यस खाले दुर्घटनाको मूल कारण चालकको लापरवाही नै हुने गरेको प्रहरीको निष्कर्ष छ। राम्रोसँग ड्राइभिङ तालिम नलिएको, भन्सुन तथा घुसखोरीको आधारमा लाइसेन्स उपलब्ध हुनु, चालकले सडकमा ध्यान नदिनु जस्ता कारण दुर्घटना हुने गरेको प्रहरी बताउँछ। अर्को खराब सडकका कारण समेत दुर्घटना हुने गरेको पाइएको छ। काठमाडौँ उपत्यका भित्रका अधिकांश सडकमा पैदल यात्रुका लागि बनाइएका जेब्रा क्रसका सङ्केत मेटिएका छन्। पैदल यात्रुले सुरक्षित सडक पार गर्न अत्यावश्यक यस्ता सङ्केत नहुँदा दुर्घटनाको जोखिम बढेको छ।
हामीले सुरक्षा मापदण्डै अप्नाउँदैनौँ। कहाँ ट्राफिक लाइट छ, कहाँ घुम्ती मोड छ, कहाँ उकालो छ, हामीले त्यतातिर ध्यान दिएको चाहिँ खासै पाइएको छैन। अहिलेको जुन ट्रेन्ड हेरिरहेछौँ, जसरी सवारी बढिरहेछ त्यो हिसाब किताबले हामीले त्यो चाहिँ हेरेको छैन। हामीलाई लेन अनुशासन हेर्दैनौँ, हामी रेड लाइट हेर्दैनौँ। त्यसले गर्दाखेरि अब बायाँ जानुपर्ने मान्छे बायाँ जानै सक्दैन, सबै अगाडि सिधै जाने मान्छेले बायाँतिर घेरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी अलिकति अनुशासित नभएको पनि हो कि जस्तो चाहिँ मैले महसुस गरेको छु।
सडक दुर्घटनाका कारण वार्षिक झण्डै 2000 नागरिकको मृत्यु हुने र 12,000 जति घाइते बन्ने प्रहरीको तथ्याङ्क छ। 2068 सालदेखि 2079 फाल्गुन मसान्तसम्म 1763 जनाको सवारी दुर्घटनामा परी ज्यान गएको छ। विगत 3 महिना यता मात्रै 26,570 सडक दुर्घटना भएका छन्। तर सडक दुर्घटना न्यूनीकरणको पक्षमा ठोस काम गर्न राज्य चुकेको विज्ञ बताउँछन्।
सडक इन्जिनियरिङ डिजाइन बिना बनेको धुले सडक, इभन not gravel, थोत्रो सवारीको साधन, अनि सवारीको चालक सस्तो, मतलब भर्खरको लाइसेन्स ल्याएको केटाहरू भन्दाखेरि यी सबै फ्याक्टरहरूले गर्दाखेरिमा हो के त भन्दाखेरिमा चाहिँ एक्सिडेन्ट।
सरकारले सडक दुर्घटना न्यूनीकरणका लागि अनेक नियम बनाएको छ। यो नियम पालना हुन्थ्यो भने दुर्घटनाको आँकडा यति भयावह हुने थिएन। तर नेपालमा सडक दुर्घटना सम्बन्धी फितलो कानुन हुनुले नियम पालना गर्नेतर्फ चालक र सर्वसाधारणको समेत ध्यान पुग्न सकेको पाइँदैन। सोही कारण सरकारले नियम बनाउने मात्र होइन, नियम पालनामा समेत कठोर बन्न सके सडक दुर्घटना कम हुन सक्छ।
सवारी दुर्घटनाको हामीले रिपोर्ट प्रस्तुत गर्यौं। यहाँले सुन्नुभएको खबर हो, पछिल्लो समय गोकर्णेश्वरमा टिप्परको ठक्करबाट दुई बालिकाको, विद्यालय जाँदै गरेको दुई बालिकाको मृत्यु भएको स्थिति रह्यो र त्यो घटनाले देशमा नै एउटा डर त्रास सँगसँगै एउटा शोकको स्थिति पनि कायम गरिदिएको थियो र हामीले यही सम्बन्धी एउटा रिपोर्ट पनि जोडेका थियौँ। पछिल्लो समय एकपछि अर्को दुर्घटनाका घटनाहरू बाहिर आइरहेका छन् र यो घटना बाहिर आउँदै गर्दाखेरि यसको लागि तदारुकता देखाउनको लागि समस्याहरू जति पनि छन् ती समस्याहरू निराकरण गर्नको लागि चाहिँ राज्यको संयन्त्र नै कमजोर भयो। बनिएका कानुनहरू जुन छ सवारी दुर्घटनासँग बनेका जरिवानाका नियमहरू अथवा कानुनहरू चाहिँ फितलो भएका कारणले गर्दाखेरि पनि दिनौँ जसो दुर्घटना बढिरहेको र सडकमा आवत जावत गर्ने सवारी चालकहरू जो छन् निरन्तर उनीहरूले पनि एकदम फितलो कानुनका कारण सडकमा सवारी चलाउँदाखेरि पनि लापरवाही गरेको, जसले गर्दा दुर्घटनाको स्थिति निम्तिएको भन्ने पनि स्थिति रहेको छ। र जति पनि नियम कानुनहरू बनाइए पनि यदि त्यो नियम कानुनहरू कडा हुन सकेन भने त्यस्तो स्थितिमा चाहिँ ती दुर्घटनाहरू त्यस्ता परिस्थितिहरू पटक पटक दोहोरिने सक्ने स्थिति रहन्छ। त्यसैले कुनै पनि नियम कानुन बन्दाखेरि फेरि अर्को पटक त्यस्तै किसिमको दुर्घटना आफूबाट नहोस् भन्ने किसिमले कडा कानुनहरू बन्नुपर्ने भन्ने हरेक परिस्थितिहरूमा माग भएको देखिन्छ। र सडक दुर्घटनामा पनि सीमित 500-1000 रुपैयाँको जरिवाना बुझाएपछि जुनसुकै नियम चाहिँ तोडे पनि त्यसले खासै प्रभाव सवारी चालकहरूलाई नपारेको स्थिति देखिन्छ। यसले गर्दा पनि दुर्घटना निम्ति रहेको छ भन्ने सुरक्षा विज्ञहरू र सरकारी जति पनि यो ट्राफिक व्यवस्थापनसँग जोडिएका प्रहरीहरू रहेका छन् उहाँहरूको गुनासो रहेको छ। विगत 3 वर्षको अवधिमा मात्रै हेर्ने हो भने पनि 26,570 सडक दुर्घटना भएको छ। र गोकर्णेश्वरको यो पछिल्लो जुन घटना छ त्यसले गर्दाखेरि टिप्परको ठक्करबाट धेरैले ज्यान गुमाउनु पर्ने स्थिति आएको घटनाहरू बाहिर आइरहेका छन्। टिप्परको देशमा आतङ्क नै छ र यो आतङ्कको लागि यसलाई कम गर्नको लागि साँझमा मात्रै टिप्पर चलाउन दिने भन्ने किसिमको एकपटक नियम पनि बनेको थियो, तर बिस्तारै बिस्तारै ती नियमहरू कम हुँदै गए, कडाइका नियमहरू घट्दै गए र अहिले फेरि यस्ता किसिमका टिप्परबाट ठक्कर भएको, मृत्यु भएको, ज्यान गएको भन्ने किसिमका घटनाहरू दोहोरिरहेको स्थिति देखिन्छ। र अर्को एउटा के माग छ भने आम सर्वसाधारणको विद्यालय सञ्चालन हुने समयमा त्यो समयको बिचमा टिप्परलाई सञ्चालन गर्न दिनु नहुने, विद्यालयको विद्यार्थीहरू विद्यालय जाने र फर्किने समयमा भने टिप्पर चलाउनै हुँदैन, ठुलो यातायातहरू चलाउँदाखेरिका नियमहरू कडा हुनुपर्छ भन्ने पनि एउटा जनस्तरबाट माग सुनिन्छ, तर त्यो प्रभावकारी रूपमा अगाडि बढ्न सकिरहेको छैन। अहिले त धेरैजसो हेर्ने हो भने अहिलेको सुक्खा मौसममा नियमित रूपमा पानीका गाडीहरू पनि गुडिरहेका हुन्छन्। ती अझ धेरै तिनीहरूले पानी बोकेर हिँड्दै गर्दाखेरि गाडीको वजन पनि बढी हुने र उनीहरूको बोझ पनि बढी हुने कारणले गर्दा पनि दुर्घटना बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि आवत जावत गर्दा सर्वसाधारणले बाटोमा आवत जावत गर्दाखेरि पनि गर्नुपर्ने ट्राफिक नियमहरू रहेका छन्, जस्तो जहाँ पाए त्यहीँबाट बाटो काट्ने, जेब्रा क्रसिङको प्रयोग नगर्ने, साधारण कुराहरू हाम्रो मन मस्तिष्कमा छ र पनि हामी केही छैन भनेर लापरवाही गर्छौँ र त्यसले भोलिको दिनमा थप जोखिम निम्त्याउन सक्छ। यति बेला अब हामीसँग हामीले थप बुझ्ने प्रयास गरेका थियौँ। सडक दुर्घटनाका घटनाहरू बढिरहेका छन्, यसको समाधान गर्नको लागि के कस्तो अवस्था छ भन्ने विषयमा हामीले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दाससँग पनि बुझ्ने प्रयास गरेका थियौँ, तर अहिले उहाँ अलिकति व्यस्त भएको कारणले अहिले तुरुन्तै मैले समय दिन सक्दिनँ भन्ने उहाँको अभिव्यक्ति आयो र एकजना सर्वसाधारण हामीसँग अहिले जोडिनु भएको छ जनगुनासो लिएर। हामी उहाँको समस्या के हो यति बेला कल 24मा बुझ्ने प्रयासमा छौँ। नमस्कार
हजुर नमस्कार,
हजुर, तपाईँको शुभ नाम, तपाईँको परिचय दिनुहोस्, कहाँबाट सम्झिनु भयो?
म झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 कान्तिबहादुर कार्की।
हजुर,
मेरो समस्या चाहिँ 1.5 वर्ष अगाडि चाहिँ, हजुर
नाम, तपाईँको नाम के भन्नुभयो? आफ्नो परिचय।
झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 4
हो, त्यो त तपाईँको ठेगाना भयो, तपाईँको आफ्नो नाम बताइदिनुहोस् न।
कान्तिबहादुर कार्की भने त मैले, कान्तिबहादुर कार्की।
कान्ति बहादुर कार्की। हजुर, ल अब तपाईँको गुनासो राख्नुहोस्।
1.5 वर्ष अगाडि चाहिँ कोभिड आउँदाखेरि कोभिडको बिमा गरेको थियो हामीहरूले।
हजुर हजुर हजुर
हामी परिवार सबैजनामा कोभिड भयो अनि मेरो नाममा रहेको कोभिडको चाहिँ त्यतिखेर केही पछाडि आयो। मेरो छोराको नाममा भएको चाहिँ अहिले 1.5 वर्षसम्म पनि कोभिडको बिमाको चाहिँ रकम आएन।
हजुर,
अनि बुझ्दाखेरि उहाँहरूले सरकारले रकम दिएपछि मात्रै हामी दिन सक्छौँ, नत्र दिन सक्दैनौँ भन्नुहुन्छ कम्पनीले, बिमा कम्पनीले।
तपाईँलाई के पहिलो लहरमै कोभिड भएको कि के हो?
मलाई पहिलो लहरमै, लगभग पहिलो लहरमै भएको हो,
हजुर, त्यति बेलामा यो बिमा गर्ने प्रक्रिया अगाडि बढिरहेकै थियो है?
बढिरहेकै थियो।
हजुर, तपाईँले चाहिँ पाउनुभयो, अब तपाईँको परिवारले पाएन भन्ने तपाईँको गुनासो हो। त्यति बेला तपाईँ कुन प्रक्रियामा जानुभयो अनि सँगसँगै तपाईँले एकैचोटि प्रक्रिया लानु भएको थियो कि फरक फरक समयमा तपाईँहरूलाई कोभिड भएको हो?
होइन, एउटै समयमा कोभिड भएको, एउटै समयमा प्रक्रियामा गएको, तर मैले फलो गर्दाखेरिमा चाहिँ हामीहरूको मात्रै भने, सबैजनाको नाम भनिनँ।
हजुर
अनि मेरो नाम भन्दाखेरिमा मेरो चाहिँ उहाँहरूले पैसा पठाउनु भयो, तर मेरो छोराको नाममा भएको चाहिँ बिमाको पैसा उहाँहरूले दिनु भएन।
हजुर
अनि फलो गर्दै जाँदाखेरि त्योभन्दा पछाडि चाहिँ उहाँहरूले अब हामीसँग पैसा छैन, सरकारले पैसा दिएपछि मात्रै हामी दिन सक्छौँ, दिएन भने हामी दिन सक्दैनौँ भन्ने जस्ता कुरा गर्नुभयो।
हजुर हजुर हजुर। अब अहिले पछिल्लो समय यो आवाज आइरहेछ, धेरैजना जसले कोभिडको बिमा गर्नुभएको थियो त्यो पैसा चाहिँ हामी दिन्छौँ भनेर पनि बिमा समितिले भनेको कुरा हो होइन।
अब के हो,
जतिले पहिले गर्नुभएको छ ढिलो चाँडो त्यो पैसा चाहिँ पाउनुहुन्छ नै भन्ने उहाँहरूलाई हामीले प्रश्न गऱ्यौँ भने उहाँले भन्नुहुन्छ।
पैसा चाहिँ हजुर, पैसा चाहिँ ढिलो चाँडो चाहिँ पाउनुहुन्छ भन्नुहुन्छ, तर हामीले बिमा गरेपछि ढिलो चाँडो भनेको कहिले त दसौँ वर्ष हो कि होइन?
हजुर हजुर
अहिले 1.5 वर्ष हुँदाखेरिसम्म हामीले बिमा गरेको रकम चाहिँ हामीले पाएनौँ।
हजुर हजुर हजुर।
अनि बिमा
तपाईँले आफ्नो लागि जे जस्तो कागजपत्र बुझाउनु भएको थियो तपाईँको छोरालाई हुँदा पनि ती सबै कागजपत्र बुझाउनु भएको थियो।
सबै बुझाइसकेको छ, सबै बुझाइसकेको छ,
हजुर
सबै बुझाइसकेको छ हामीले।
हजुर। एकैपटक गरेको काममा किन ढिलाइ भनेर तपाईँले प्रश्न राख्नुभयो कि राख्नु भएन?
राखेँ, मैले राखेँ। राख्दाखेरि उहाँहरूको कहिले फाइल भेटिएन, तपाईँको चाहिँ भेटियो, छोराको चाहिँ भेटिएन भन्नुहुन्छ, कहिले के पेपर भेटिएन भन्नुहुन्छ। फेरि मैले चाहिँ त्यो कोभिडको चाहिँ पोजिटिभ भएको रिपोर्ट चाहिँ पुनः फेरि निकाल्दा फेरि पनि पठाएको भेटिएन भन्नु भएपछि
हजुर हजुर। त्यसपछि के भन्नुभयो?
र पनि उहाँहरूले पठाउनु भएन। र अझ उहाँहरूको प्रतिक्रिया चाहिँ त्यही छ, म माथि चाहिँ अहिले हामीसँग रकम छैन, सरकारले दियो भने दिन सक्छौँ, नत्र दिन हामी अहिले अवस्था छैन, दिने अवस्था छैन भन्नुहुन्छ।
हजुर हजुर हजुर। कहाँ कहाँ जानुभयो तपाईँ यो समस्या लिएर? कहाँ कहाँ राख्नुभयो यो गुनासो?
मैले यसबाट विराटनगर पनि सम्पर्क गरेँ र काठमाडौँ थापाथली शिखर इन्सुरेन्समा पनि मैले कुरा गरेँ, यो र यहाँ बिर्तामोडमै भएको ब्रान्चमा पनि कुरा गरेँ।
हजुर
तिनै ठाउँबाट त्यही खाले कुरा आउँछ।
हजुर। तपाईँलाई याद छ तपाईँलाई कोभिड भएको कुन मिति हो भनेर? त्यो मितिभित्रको बिमाको प्रक्रिया कहाँ बढ्यो भनेर पनि हामी यसलाई फलोअप गर्ने प्रयास गर्नेछौँ, किनभने यस्ता गुनासो धेरै आएको छ। हामीले बिमा समितिमा अथवा सम्बन्धित तपाईँले जुनबाट गर्नुभएको बिमा कम्पनी त्यहाँ राख्यो भने ढिलो चाँडो पाइन्छ, सरकारी तौरबाटै पैसा नआएर भन्नुहुन्छ। त्यो हिसाबले तपाईँको मिति पनि बताइदिनुहोस् न, कुन मितिमा?
हजुर, हामीलाई चाहिँ लगभग 1.5 वर्ष, योभन्दा अगाडिको पुस महिना होला, यो अस्तिको पुस होइन, त्योभन्दा अगाडि पुसमा 1 वर्ष भएर यति आएको हुनुपर्छ, लगभग मङ्सिर पुसतिरको कुरा हो।
हजुर हजुर हजुर। मङ्सिर पुसतिर कुरा भनेपछि एक वर्ष बढी भयो तपाईँलाई कोभिड भएको होइन?
बढी भयो, बढी भयो।
हजुर। यो प्रक्रियाभित्रको बिमाको प्रोसेस कहाँसम्म पुग्यो भनेर हामी थप बुझ्नेछौँ। अहिले तपाईँले समस्या राख्नुभयो होइन, हामीसँग समय पनि कम छ।
हजुर हजुर,
तपाईँ आफ्नो निरन्तर कागजपत्र र कहाँ पुग्यो प्रक्रिया भन्ने कुरामा चाहिँ पछि नहट्नु होला, यो प्रक्रियामा अगाडि बढाइराख्नुहोस्। तर हामी पनि बिमा कम्पनीहरूसँग चाहिँ के भइराखेको छ, कहाँसम्म काम पुग्यो भन्ने विषयमा थप यो विषयमा फलोअप गरेर प्रश्न राख्ने कोसिस गर्नेछौँ।
हस्
अहिलेको लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
हजुर हस्, धन्यवाद। झापाबाट कान्तिबहादुर कार्की हुनुहुन्थ्यो। बिमाको विषयमै उहाँको समस्या थियो। कोभिड बिमाको नाउँमा धेरैले बिमा गर्नुभएको, तर पछिल्लो समय धेरैलाई कोभिड भइसकेपछि बिमाको रकम उठ्न नसकेको जनगुनासो सुनिन्छ र एक वर्ष बढीको अवधिमा पनि उहाँले आफ्नो पैसा उठ्यो तर बिमा गरेको, तर छोराको नाममा गरेको बिमाको पैसा रकम पाउन नसकेको गुनासो उहाँले राख्नु भएको छ। आज पनि हामीले तपाईँका जनगुनासो सँगसँगै दुईवटा परिस्थिति, चुरेको पीडा र सडक दुर्घटनाको पछिल्लो अवस्थालाई कल 24मा जोड्ने प्रयास गर्यौँ। फेरि हामी अर्को अङ्कमा तपाईँका जनगुनासोहरू लिएर आउने नै छौँ। आजको लागि कार्यक्रम कल 24को समय यति नै। बिदा पाउँ, नमस्ते।